अनि आज कतिवटा गोरु ल्याउनु हुने त? चारवटा?
खै अझै चाराको दोपल हान हान न हौ भनेको मान्दैन।
गोठ दामी बनाउनु भएछ यहाँ। चारवटा अट्छ नि यहाँ।
त्यो छेउछाउमा त आइपुग्ने।
1 2 3 चारवटा त अट्ने रहेछ।
छवटा नै अट्छ।
यहाँ चाहिँ हेलिकप्टर बस्दा पनि मजाले अट्ने छ। हेलिकप्टर त के यत्रो त हुन्छ, पाँचवटै अट्छ यहाँ। हाम्रो आदरणीय काकी मनकुमारी गुरुङ चाहिँ हेर्नु है, यहाँ कृषिमा चाहिँ एकदमै उहाँले चाहिँ क्रान्ति गरिराख्नु भएको छ।
मुला एउटै कति केजीको छ यो?
ठुलो मुला फलाउनु भएको छ। यहाँ हेर्नु होला, मुला चाहिँ गोमन सर्पको अनुहार जस्तो छ। खै कसरी फलाउनु भयो यस्तो? उता घुम्नु त। ल हेर्नुहोस् है, हाम्रो मनमाया गुरुङले यत्रोवटा मुला फलाउनु भएको छ। मुला चाहियो भने चाहिँ उहाँसँग सम्पर्क गर्नुहोस्। तपाईँको नम्बर भन्नु त काकी कति हो? ल अझै पनि छ। कत्रो हो यो नि? आमा ल हेर्नु नि, यही छ 3 केजी त यो डल्लो। यो चाहिँ लगभग कति जति छ काकी?
छ होला नि 8-10 केजी त यो जोख्नु छ।
10 केजी छ नि यो। ल पात गरी त छ, 12 केजी नै होला।
5
अझै पनि तपाईँको बारेमा यस्तै मुलाहरू धेरै छन् होइन काकी?
धेरै छ नि। भैँसीलाई खुवाउने
यो कसरी खन्नुभयो यो अनि झम्पल लाएर हो?
झम्पल लाएर कोट्याएको।
ल यस्तै यस्तै प्रगति गर्नु होला, उन्नति प्रगतिको कामना छ हजुरलाई।
ल यस्तै गर्नुपर्छ है।
बाल्टी खै? ए ल,
अनि एउटै मुला।
उहाँ चाहिँ कृषि पेसामा यो गाउँकै उच्च स्थानमा हुनुहुन्छ होइन। उहाँको गोठ चाहिँ यता पर छ। उहाँको बारी चाहिँ एकदमै रहर लाग्दो छ। उहाँको बारी चाहिँ म देखाउन चाहन्छु है। यहाँ चाहिँ अस्ति पुसमा रोपेको आलु पनि सबै उम्रेर हरियो भइसकेको रहेछ है। खेतीयोग्य जमिनहरू छ, धेरै कोपी आलुहरू फल्छ। ल हेर्नुहोस्, मेरो जङ्गल चाहिँ यो पारिपट्टिको हो, तर हामी त्यता जाँदैनौँ आज, अर्कै जङ्गलतिर जाने हो। ल है साथीहरू हेर्नुहोस्, मटर यतिको भइरहेछ अहिले, फुलेर अनि कोसाहरू चाहिँ लाग्न थालिसकेको छ है। अब यो ठ्याक्कै एक महिनामा चाहिँ बेच्ने हुन्छ। यता हेर्नुहोस्, यता सबै आलु रोपेको छ, आलु उम्रिन सुरु गरेको छ। नगदे बालीहरू चाहिँ यस्तो छ हेर्नुहोस् है। यहाँ बाक्लो न बाक्लो मटर एकदमै राम्रो छ। बारीमा मल यसरी थुपारेर राखेको छ, हेर्नु होला। हेर्नुहोस् हाम्रो घाँस काट्ने ठाउँ चाहिँ, हाम्रो घाँस काट्ने जङ्गल चाहिँ यस्तो छ है, पातलीको रुखै रुख छ। अनि यहाँ चाहिँ उँधो जङ्गल देखिए पनि यहाँ तल तल चाहिँ बारीहरू गोठहरू छ। हामी चाहिँ आज मालिङको घाँस काट्न हिँडेको। अब यहाँ जङ्गल देख्नुहुन्छ नि, अब यहाँदेखि तलतिर चाहिँ हाम्रो छ्यामाहरूको गोठ छ। जङ्गल भए पनि जङ्गलभित्र चाहिँ नि बारी गोठ छ। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आदि होइन। यहाँ चाहिँ दाउरा राख्नुभएको रहेछ। ल हेर्नुहोस्, हाम्रो काका छ्यामाहरूको गोठ आइपुग्यो। ए काका अघि आउनुभएको रहेछ त गोठमा, अघि आउनुभएको?
भर्खर आएको।
बिहान 7 बजे
अनि आज कतिवटा गोरु ल्याउनु हुने त? चारवटा?
खै अझै चाराको दोपल हान हान न हौ भनेको मान्दैन।
दामी बनाउनु भएछ नि त नि।
गोठ दामी बनाउनु भएछ यहाँ। चारवटा अट्छ नि यहाँ।
त्यो छेउछाउमा त आइपुग्ने।
1 2 3 चारवटा त अट्ने रहेछ, तर हानाहानी गऱ्यो भने चाहिँ अट्दैन नि।
छवटा नै अट्छ। के के आना आमा कस्तो राम्रो गोठ बनाउनु भएछ त हौ, ज्याङ्ग बनाउनु भयो नि त।
तिन दिन कि 4 दिन लगाएर बनेको अनि कि यत्रो
को कोले?
को कसले हौ?
यो के हो दुर्गे जेठाहरू
दुर्गा मामा, त्यो अर्को
ए अन्त तर दह्रो ठुलो ठुलो खाम्बा हाल्नुभएको रहेछ नि त।
त्यो के अरे मायाको
बाख्रा कतिवटा? खसी छ होइन? अनि
दुइटा
पछि हो यो
दुईवटा मात्रै?
दुइटा मात्रै
गोरुतिर सर्नुभयो, नत्र त बाख्रा
यो सुँगुर त अनि भर्खरै हाल्नुभएको होइन? यहाँ चाहिँ हाम्रो छ्यामा काकाहरूको सुँगुर छ, असोजमा हाल्नुभएको रे, बेच्ने बेला हुन लागेको रहेछ। अनि चारवटै तपाईँहरूले पाल्ने हो गोरु आज ल्याउने?
है।
चारवटै आफूले पाल्ने तपाईँहरूले?
खै के गर्ने गर्ने नि हौ, अब पाल्नु होला नि, अब चारवटा भनेको छ उसले।
अन्त ल जङ्गलको बिचमा यहाँ चाहिँ ठुलो टार छ है साथीहरू। यहाँ चाहिँ खेती लगाइएको छ, मटर भर्खरै रोपेको छ यहाँ, मसिनो भर्खर उम्रिँदैछ।
हेलिकप्टरै बस्नुपर्छ।
अर्को आदि गरा चाहिँ फुल खेल्न सुरु गरेको रहेछ। यहाँ चाहिँ हेलिकप्टर बस्दा पनि मजाले अट्ने छ। हेलिकप्टर त के यत्रो त हुन्छ, पाँचवटै अट्छ। यो माथि देखेको चाहिँ वाइन फ्याक्ट्री हो, तर आधी मात्रै देखिएको छ, डाँडा छेकिएको छ है। ल हेर्नुहोस् हाम्रो गाउँघरको परिदृश्य यस्तै छ। डिउ खाएर बोतलको चाहिँ व्यवस्थापन भएन छ, बारीभरि भयो। यो पारी देखेको चाहिँ घुमाउने हो, धनकुटा जिल्ला पर्छ। यता देखेको चाहिँ शङ्खसभा हो, यता देखेको चाहिँ फेरि तेह्रथुम हो। हामी चाहिँ तिनवटा जिल्लाको सिमानामा छौँ आज है।
कता हो? कता हो?
यस्तो घारीबाट घाँस निकाल्नुपर्छ है।
पुगेछ त तिम्रो त, भारी पुगेछ त तिम्रो त।
अब अलिकति काट्दा पुग्छ नि।
मैले त यसो छ्यापछ्यापै काटिनँ, माथि माथि काटेँ। यता माथि रहेछ नि,
त्यो अप्ठ्यारो छ, म त जान्नु त्यो त चिलाएर
म जान्छु त्यहाँ।
गर्मी खलखल भइसक्यो। बसिरहेको छु।